कक्षा 12 का सम्पूर्ण साथीहरूलाई नमस्ते। हामी कक्षा 12 को बिजनेस स्टडी अध्ययन गर्दैछौँ र त्यसमा हामी च्याप्टर नम्बर 4 मा छौँ, अर्गनाइजिङ है, सङ्गठन कार्य भन्ने च्याप्टर छ। त्यसको सबैभन्दा लास्टको टपिक्स हामी आज डिस्कस गर्दैछौँ, अख्तियार प्रत्यायोजन, डेलिगेसन अफ the authority है। अख्तियार प्रत्यायोजन भनेको के हो, म तपाईँलाई एकदम क्लियरली बुझाइदिन्छु। धेरैजना विद्यार्थी यो अख्तियार प्रत्यायोजन र विकेन्द्रीकरण उस्तै उस्तै हो कि भनेर चाहिँ एकदम झुक्किनु भएको म एकदम पाउँछु र तपाईँहरूले त्यस्तै कमेन्ट गरेको पनि म पाउँछु। तर अख्तियार प्रत्यायोजन र विकेन्द्रीकरणमा एकदमै फरक छ, म तपाईँलाई क्लियरली भनिदिइहाल्छु है। अख्तियार प्रत्यायोजन भनेको चाहिँ के भने कुनै पनि सङ्गठनमा माथिल्लो तहको व्यवस्थापकले है, माथिल्लो तहमा काम गर्ने व्यक्तिले आफ्नो काम गर्ने जिम्मेवारी र अथवा कामको जिम्मेवारी र काम गर्ने अधिकार चाहिँ तल्लो तहको कर्मचारीलाई हस्तान्तरण गर्दछ भने त्यसलाई हामीले के भन्छौँ, अख्तियार प्रत्यायोजन भनिन्छ। हेर्नुहोस् त, अख्तियार प्रत्यायोजन भन्नाले उच्च तहको व्यवस्थापकले तल्लो तहका कर्मचारीलाई कार्यसँगै अधिकार सुम्पने प्रक्रिया हो। सङ्गठनमा सबै काम एकै व्यक्तिले गर्न सम्भव हुँदैन, त्यसैले कार्य सम्पादन प्रभावकारी बनाउन अधिकार र जिम्मेवारी सँगसँगै हस्तान्तरण गरिन्छ भने है, अधिकार र जिम्मेवारी तल्लो तहको व्यक्तिमा हस्तान्तरण गरिन्छ भने त्यसलाई अख्तियार प्रत्यायोजन भनिन्छ। जस्तै मानिलिउँ इक्जाम्पलमा है, सपोज मानिलिउँ तपाईँको कलेजमा अब प्रिन्सिपल हुनुहुन्छ, त्यहाँबाट विभिन्न विभाग छ होइन, विभिन्न विभागको टिचरहरू हुनुहुन्छ। त्यस पछाडि अब परीक्षा, अब कलेजमा परीक्षा बेला बेलामा परीक्षा हुन्छ, परीक्षा चाहिँ कसले गराउने त? कर्मचारीहरूले गराउने हो कि शिक्षकले गराउने हो कि व्यवस्थापन समितिले गराउने हो कि कसले चाहिँ परीक्षा गराउने त? परीक्षा गराउने एउटा काम छ नि त हो। त्यो परीक्षा गराउने काम चाहिँ शिक्षकहरूले गराउने है भनेर चाहिँ परीक्षा गराउने जिम्मा त्यो कलेजको प्रिन्सिपलले शिक्षकलाई दिनुभयो भने त्यसलाई प्रिन्सिपलले ल तपाईँहरूले परीक्षा सञ्चालन गर्नु है भनेर शिक्षकलाई जिम्मेवारी दिनुभयो नि हो, त्यसलाई भनिन्छ अख्तियार प्रत्यायोजन है। त्यो अधिकार के अरे हाम्रो त्यो परीक्षा गराउने एउटा काम थियो, त्यो काम पनि शिक्षकहरूलाई जिम्मा दिएको, सँगसँगै परीक्षा सञ्चालन गर्ने सम्पूर्ण अधिकार पनि उनीहरूलाई दिएको हो। यसलाई चाहिँ भनिन्छ अख्तियार प्रत्यायोजन। तर भए तापनि भरे त्यसमा मेन जवाफदेहिता चाहिँ फेरि माथिल्लो तहमै हुन्छ। भरे परीक्षा गडबडी भयो भने, त्यहाँ तलमाथि भयो भने त्यसको जिम्मा त्यो शिक्षकहरू नभएर फेरि प्रिन्सिपल नै हुनुपर्छ। ल, यति फरक हुन्छ यसमा है त। माथिल्लो तहको व्यक्तिले तल्लो तहको कर्मचारीहरूलाई अथवा तल्लो तहको कुनै व्यक्तिहरूलाई चाहिँ कुनै काम गर्ने अधिकार र जिम्मेवारी सँगसँगै दिन्छ भने त्यसलाई अख्तियार प्रत्यायोजन भनिन्छ। तर त्यसमा फेरि त्यो काम गर्ने सिलसिलामा कुनै केही तलमाथि दायाँ बायाँ भयो भने त्यसको अकाउन्टेबल है, जवाफदेही चाहिँ को हुन्छ? माथिल्लो तहको व्यक्ति नै हुन्छ। ल, यो कुरा चाहिँ हाम्रो अख्तियार प्रत्यायोजन भयो, ठिक छ, बुझिहाल्नुभयो। अब तपाईँलाई यसमा र विकेन्द्रीकरणमा केही विद्यार्थी झुकेको पाइन्छ। विकेन्द्रीकरण र यो फरक छ। अख्तियार प्रत्यायोजन भनेको चाहिँ माथिल्लो तहको कर्मचारीले अथवा माथिल्लो तहको व्यवस्थापकले तल्लो तहको कर्मचारीहरूलाई अथवा तल्लो तहमा काम गर्ने जो कोहीलाई, कुनै व्यक्तिहरूलाई फलानु काम तिमीले गर्नु भनेर त्यो काम गर्ने जिम्मा र काम गर्ने अधिकार दिएको। त्यो काम बिग्रेमा फेरि जवाफदेही कोही हुन्छ, माथिल्लो तहकै हुन्छ। विकेन्द्रीकरण चाहिँ के भन्दाखेरि विकेन्द्रीकरण चाहिँ काम गर्ने जिम्मा तललाई सुम्पिनु नभएर चाहिँ नि त्यो सङ्गठनमा निर्णय गर्ने अधिकार चाहिँ तल्लो तहलाई दिएको। निर्णय गर्ने अधिकार है, आफ्नो क्षेत्रभित्रमा कुनै केही समस्या भयो भने त्यसमा आफूले निर्णय गर्ने अधिकार चाहिँ तल्लो तहलाई दिन्छ भने त्यो विभागीकरण भयो। पुरै निर्णय गर्ने अधिकार नै तल्लो तहलाई दिएको हुन्छ। तर यहाँ अख्तियार प्रत्यायोजनमा चाहिँ काम गर्ने अधिकार र जिम्मेवारी, कामको जिम्मेवारी र काम गर्ने अधिकार मात्र दिएको हुन्छ, निर्णय गर्ने अधिकार चाहिँ माथिल्लो तहमै हुन्छ। के भयो? विकेन्द्रीकरणमा निर्णय गर्ने अधिकार सबै तल दिएको हुन्छ। अनि त्यो तल्लो तहले कुनै पनि नराम्रो केही काम गर्यो, काममा बिग्रियो भने त्यसको जवाफदेही पनि, अकाउन्टेबल पनि त्यही तल्लो तह नै हुन्छ। तर अख्तियार प्रत्यायोजनमा चाहिँ अकाउन्टेबलको हुन्छ, जसलाई अधिकार दिएको छ उसले काम बिगार्यो भने त्यो माथिल्लो तह नै फेरि जिम्मेवार हुन्छ। यति फरक छ। अनि के हुन्छ भने विकेन्द्रीकरण भनेको चाहिँ फेरि व्यक्तिसँग सम्बन्धित हुँदैन, माथिल्लो तहले तल्लो तहलाई अथवा माथिल्लो हेडले म्यानेजरको अथवा बोर्ड अफ डिरेक्टरले चाहिँ तल्लो विभिन्न विभागहरूलाई चाहिँ निर्णय गर्ने अधिकार दिने, कुनै व्यक्तिलाई दिएको हुँदैन, त्यो विभागलाई दिएको हुन्छ, तल्लो तहको सबैलाई दिएको हुन्छ। तर अख्तियार प्रत्यायोजन भनेको चाहिँ त्यसरी विभाग विभागमा सिस्टममा गएको हुँदैन। एउटा व्यक्तिले माथिल्लो तहको व्यक्तिले आफ्नो काम तल्लो तहको व्यक्तिलाई काम गर्ने जिम्मा दिएको हुन्छ, अधिकारसँगै जिम्मा दिएको हुन्छ। एउटा व्यक्तिले अर्को व्यक्तिलाई दिन्छ अख्तियार प्रत्यायोजन। विभागीकरण भनेको माथिल्लो विभागबाट नीतिगत रूपमा तल्लो विभागमा नीति नै ट्रान्सफर भएर जान्छ। अथवा अब यसमा अर्को के पनि हो भने जब अख्तियार प्रत्यायोजन गरिन्छ, अख्तियार प्रत्यायोजन भइसके पछाडि मात्रै विभागीकरण हुने हो। यदि विभागीकरण भएको छैन भने अख्तियार प्रत्यायोजन हुन मिल्दैन। त्यही भएर अख्तियार प्रत्यायोजन भइसके पछाडि बल्ल अख्तियार प्रत्यायोजन एउटा प्रक्रिया हो भने त्यसको नतिजाको रूपमा चाहिँ विभागीकरण भएको हुन्छ। ल, यति फरक हुन्छ। अब तपाईँलाई अख्तियार प्रत्यायोजनको एउटा महत्त्व सोध्न सक्ला है। अख्तियार प्रत्यायोजनको किन महत्त्व छ भन्दाखेरि यसको महत्त्व भनेको यसको फाइदाहरू, असल सङ्गठनको आधार। अख्तियार प्रत्यायोजनमा चाहिँ अधिकारको हस्तान्तरण गर्दाखेरि चाहिँ सङ्गठनलाई चाहिँ प्रभावकारी रूपमा काम गराउन सकिन्छ। एउटा कार्य सम्पादन गर्ने कला, अरूबाट काम गराउने कला विकास हुन्छ यसले गर्दाखेरि। किन तल्लो तहलाई पनि काम गर्ने अधिकार दिए पछाडि, काम र काम गर्ने अधिकार तल्लो तहको कुनै व्यक्तिलाई दिए पछाडि त ऊद्वारा काम गराउन सक्यो नि त, आफ्नो काम पनि ऊद्वारा गराउन सक्यो नि त। त्यही भएर अरूबाट काम गराउने कलाको विकास हुन्छ। शीघ्र निर्णय, तल्लो तहमा अधिकार दिँदाखेरि चाहिँ निर्णय छिटो हुन्छ। सुमधुर सम्बन्ध, व्यवस्थापक र कर्मचारीबीच सहयोगी सम्बन्ध हुन सक्छ, व्यवस्थापकीय विकास हुन सक्छ। कब कर्मचारीहरूलाई चाहिँ काम गर्ने अवसर दिँदाखेरि चाहिँ उनीहरूको चाहिँ नेतृत्व क्षमता चाहिँ विकास हुन सक्छ। औपचारिक संरचना निर्माण भनेको अधिकार बिना सङ्गठनात्मक संरचना प्रभावकारी हुँदैन, त्यही भएर तल्लो तहलाई अधिकार दिँदाखेरि चाहिँ औपचारिक संरचना पनि निर्माण हुन्छ। ल, यसको महत्त्वहरू यही नै भयो। हाम्रो विशेष गरी च्याप्टर 4 यो टपिक सकिए पछाडि सकिएको छ। च्याप्टर 4बाट एक्जाममा योबाट मात्रै 14 मार्क्सको आउँछ, त्यही भएर इम्पोर्टेन्ट च्याप्टर थियो। आजबाट हाम्रो यो च्याप्टर सकिएको छ। भोलिबाट हामी च्याप्टर 5 लिएर आउनेछौँ र हाम्रो भिडियो कस्तो लाग्छ हेर्दै गर्नुहोला र हेरेर प्रतिक्रिया दिनुहोला भन्दै म यो पार्टबाट बिदा हुन्छु। नमस्ते, thank you so much.